आज चाहिँ हाम्रो पाक्दैछ चिकन विथ आखुनी नागा स्टाइलमा, चिकन विथ आखुनी नागा स्टाइलमा। पानी चाहिँ अलरेडी यहाँ गइसकेको छ। अब यहाँनिर टमेटो, अनियन जान्छ, सम चिल्ली, जिन्जर गार्लिक छ। जिन्जर गार्लिक ओन्ली, के थियो अरू चाहिँ? अन्त आखुनी छ। आखुनी चाहिँ पोकामा छ आखुनी। अन्त त्यहाँ चिकन छ। यो चाहिँ चिकन विथ आखुनी इन नागा स्टाइल। यहाँ चाहिँ अब चिकन पनि गयो, सबै कुरो गयो। चिकन, रामभेडा, प्याज, जिन्जर गार्लिक, त्यहाँबाट टिम्बुर पनि हाल्यो। के के हो सबै मसला गयो। अब यहाँ चाहिँ हाम्रो आखुनी छ। यो चाहिँ आखुनी चाहिँ भातमा जान्छ। अब यो अलमोस्ट अब यहाँ बोइल हुनु आँटेको छ, मजाले बोइल गरेर। यो चाहिँ नागा स्टाइलमा हो, यो चाहिँ विदाउट ओइल नागा स्टाइल। लु, यो किनेमा पनि खोलेँ मैले, अब यसलाई हाल्ने बेला भयो। दामी छ स्मेल यो किनेमाको, दामी छ, फ्रेस छ। अब यसलाई चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ। Now the akhuni is going in. किनेमा चाहिँ हाल्दैछु भित्र। ओ, के हो पत्ता त कति धेरै रहेछ हौ पत्ता, यो बोकटेको पत्ता नि। नारा पस्टै छारा पस्टै भयो बोकटेको पत्ता। ल, अब यो किनेमा चाहिँ चिकनमा गयो। अब मजाले मिक्स गरेर यसलाई चाहिँ उमाल्नु पर्छ एकछिन, त्यहाँबाट चाहिँ रेडी हुन्छ। यी हेर्नुहोस् त, तेल नहालेको यो यी चिकनकै तेल निस्किरहेको छ यहाँ। यी दामी भएको छ है स्मेल, स्मेलिङ नाइस, स्मेलिङ दामी छ। लु, yummy and tasty. What? Yummy and tasty akhuni, chicken with akhuni is ready. So now we will have this. दामी, yummy looking, tasty. अब सबै कुरो पाकेर रेडी पनि भयो। अब चाहिँ यसलाई खानुपर्ने हुन्छ। Smelling very nice. Test चाहिँ अब गर्नुपर्ने हुन्छ। टेस्ट पनि दामी। तपाईँहरू पनि यसरी बनाएर खानुहोस्, मिठो हुन्छ। Now I will enjoy my food. Take care, love you all. See you in next video.